सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामी एसएके युट्युब च्यानल मार्फत विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा लोकसेवा तथा शीर्षक सेवा आयोगलाई सोध्न सकिने अति सम्भावित संयुक्त राष्ट्र सङ्घ सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। साथीहरू, संयुक्त राष्ट्र सङ्घ सम्बन्धी विभिन्न जानकारी दिने क्रममा आजको हामी तेस्रो भागमा रहेका छौँ। तेस्रो भागको पहिलो प्रश्नतर्फ हामी प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 1 आइसकेको छ साथीहरू। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? अप्सन क उथान्त, अप्सन ख ट्रिगवेली, अप्सन ग बुत्रोस बुत्रोस घाली र अप्सन घ कोफी अन्नान। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन् भन्ने प्रश्नमा साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख ट्रिगवेली। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव ट्रिगवेली हुन्। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, ट्रिगवेली नर्वेका व्यक्ति 1946 फेब्रुअरी 2 देखि 1952 नोभेम्बर 10 सम्म उनको कार्य समय रहेको थियो र यिनले चाहिँ राजीनामा दिएको महासचिव हुन्। र संयुक्त राष्ट्र सङ्घको दोस्रो महासचिव ड्याग ह्यामरसोल्ड हुन् साथीहरू, स्विडेनका व्यक्ति 1953 अप्रिल 10 देखि 1961 सेप्टेम्बर 19 सम्मको यिनको कार्यकाल रहेको थियो। पहिलो कार्यकाल पुरा गरेर दोस्रो कार्यकाल थप 5 वर्षको लागि थपिएको थियो। पछि यिनको विमान दुर्घटनामा मृत्यु भएको थियो साथीहरू। त्यसैगरी तेस्रो महासचिव उथान्त म्यानमारका व्यक्ति सन् 1961 नोभेम्बर 30 देखि 1971 डिसेम्बर 31 सम्म यिनको कार्यकाल रहेको थियो। यिनी पनि दुई कार्यकाल पुरा गरेका थिए। साथीहरू ख्याल गर्नुहोला, प्रत्येक महासचिवको कार्यकाल 5 वर्षको हुने गर्दछ भने ती महासचिव दोस्रो कार्यकालका लागि पनि नियुक्ति गर्न सकिनेछ भन्ने प्रावधान अनुसार उथान्त पनि दोस्रो कार्यकालका लागि नियुक्ति भएका थिए र यिनको दुई कार्यकाल पनि पुरा भएको थियो। त्यसैगरी चौथो महासचिव कुर्ट वाइल्डहाइम हुन्। यिनी अस्ट्रियाका व्यक्ति हुन्। 1972 जनवरी 1 देखि 1981 डिसेम्बर 31 सम्म यिनको कार्यावधि रहेको थियो। यिनले पनि दुई कार्यकाल पुरा गरेका थिए। त्यसैगरी साथीहरू, पाँचौं महासचिव ह्याबियर पेरेज the Cuellar पेरुका व्यक्ति 1982 जनवरी 1 देखि 1991 डिसेम्बर 31 सम्म यिनले पनि दुई कार्यकाल पुरा गरेका थिए। त्यसैगरी छैठौँ महासचिव बुत्रोस बुत्रोस घाली इजिप्टका व्यक्ति 1992 जनवरी 1 देखि 1996 डिसेम्बर 31 सम्म चाहिँ यिनले एक कार्यकाल मात्रै पुरा गरेका थिए। बुत्रोस बुत्रोस घालीलाई चाहिँ दोस्रो कार्यकालको लागि नियुक्ति गरिएन। एक कार्यकाल पुरा गर्ने महासचिव बुत्रोस बुत्रोस घाली हुन्। ख्याल गर्नुहोला साथीहरू। त्यसैगरी सातौं महासचिव कोफी अन्नान घानाका व्यक्ति हुन्। 1997 जनवरी 1 देखि 2006 डिसेम्बर 31 सम्म यिनको कार्यकाल रहेको थियो। यिनी पनि दुई कार्यकाल पुरा गरेका थिए। 5 + 5 गरेर 10 वर्षको समयावधि रहेको थियो। त्यसैगरी आठौं महासचिव बान की मुन दक्षिण कोरियाका व्यक्ति 2007 जनवरी 1 देखि 2016 डिसेम्बर 31 सम्मको यिनको कार्यकाल रहेको थियो। त्यसैगरी नवौं महासचिव एन्टोनियो गुटेरेस पोर्चुगल 2017 देखि यिनले चाहिँ कार्यकाल सम्हालेका छन् र हालको पनि महासचिव एन्टोनियो गुटेरेस पोर्चुगलका व्यक्ति नै हुन्। यिनको पहिलो कार्यकाल पुरा भएर 2023 जनवरी 1 देखि दोस्रो कार्यकालमा प्रवेश गरेका छन्। साथीहरू ख्याल गर्नुहोला, महासचिव कोफी अन्नानद्वारा 1997 जुलाई 17 ल्याएको अवधारणा चाहिँ क्वाइट रिभोल्युसन रहेको छ। ख्याल गर्नुहोला। त्यसैगरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2। संयुक्त राष्ट्र सङ्घको महासचिवहरूमध्ये नेपालको भ्रमण गर्ने पहिलो महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घको महासचिवहरूमध्ये नेपालको भ्रमण गर्ने पहिलो महासचिव को हुन्? अप्सन क ट्रिगवेली, अप्सन ख ड्याग ह्यामरसोल्ड र अप्सन ग उथान्त अनि अप्सन घ कुर्ट वाइल्डहाइम। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको महासचिवहरूमध्ये नेपालको भ्रमण गर्ने पहिलो महासचिव को हुन्? प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन ख ड्याग ह्यामरसोल्ड। यिनी नेपालको भ्रमण गर्ने पहिलो महासचिव रहेका थिए साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको लुम्बिनी भ्रमण गर्ने महासचिवहरू जस्तै ड्याग ह्यामरसोल्ड 1959 मार्च 26मा नेपालको लुम्बिनी भ्रमण गरेका थिए र यिनी नै नेपालको पहिलो भ्रमण गर्ने व्यक्ति भएका थिए साथीहरू।
त्यसैगरी 2मा उथान्त म्यानमारका महासचिव 1967 अप्रिल 14मा नेपालको लुम्बिनी भ्रमण गरेका थिए। त्यसैगरी कुर्ट वाइलहाइम अस्ट्रियाका व्यक्ति 1981 फेब्रुअरी 13मा नेपालको लुम्बिनी भ्रमण गरेका थिए। चौथोमा ह्याबियर पेरेज the Cuellar पेरुका व्यक्ति 1989 मार्चमा नेपालको लुम्बिनी भ्रमण गरेका थिए। पाँचौँमा बान की मुन दक्षिण कोरिया 2008 अक्टोबर 31मा नेपालको भ्रमण गरेका थिए। त्यसैगरी एन्टोनियो गुटेरेस पोर्चुगल 2023 अक्टोबर 29 4 दिन नेपालको लुम्बिनी भ्रमण गरेका थिए। त्यसैगरी सातौँमा कोफी अन्नान 2001 मार्च 12 नेपाल भ्रमण मात्र गरेका थिए साथीहरू। नेपाल भ्रमण गर्ने महासचिवहरू जम्मा जम्मी 7 जना साथीहरू ख्याल तर नेपालको लुम्बिनी भ्रमण गर्ने महासचिवहरू भनियो भने 6 जना ख्याल गर्नुहोला। 6 + 1 गरेर नेपालको भ्रमण गर्ने महासचिवहरू 7 जना रहेका छन्। त्यसैगरी साथीहरू ट्रिगबेली र बुत्रोस बुत्रोस घाली चाहिँ नेपाल भ्रमण नगरेका महासचिवहरू हुन्। संयुक्त राष्ट्र सङ्घका नेपाल भ्रमण नगरेका महासचिवहरू 2 जना रहेका छन्, ट्रिगबेली अनि बुत्रोस बुत्रोस घाली। नेपालको पहिलो सहायक महासचिव चाहिँ कुलचन्द्र गौतम हुन्। नेपालको पहिलो सहायक महासचिव चाहिँ कुलचन्द्र गौतम हुन्। त्यसैगरी an agenda for peace, agenda for डेभलपमेन्टका प्रस्तावक चाहिँ बुत्रोस बुत्रोस घाली हुन्। नेहरू अवार्ड प्राप्त पहिलो महासचिव चाहिँ उथान्त हुन्। संयुक्त राष्ट्र सङ्घको नेहरू अवार्ड प्राप्त गर्ने पहिलो महासचिव चाहिँ उथान्त हुन्, ख्याल गर्नुहोला। नोबेल पुरस्कार पाउने महासचिव चाहिँ ड्याग ह्यामरसोल्ड र कोफी अन्नान हुन्। दुईजना संयुक्त राष्ट्र सङ्घका महासचिवहरू दुईजना रहेका छन् जो नोबेल पुरस्कार पाउने महासचिवहरू हुन्। त्यसैगरी महासचिवलाई अझ बढी अधिकार दिनुपर्छ भनेर प्रस्तावमा लैजाने महासचिव चाहिँ उथान्त हुन्, ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। सदस्य राष्ट्रले संयुक्त राष्ट्र सङ्घलाई बुझाउनु पर्ने रकम कति वर्षसम्म नबुझाएमा मतदानमा भाग लिन नपाउने व्यवस्था रहेको छ? सदस्य राष्ट्रले संयुक्त राष्ट्र सङ्घलाई बुझाउनु पर्ने रकम कति वर्षसम्म रकम नबुझाएमा मतदानमा भाग लिन नपाउने व्यवस्था रहेको छ? अप्सन क 1 वर्षसम्म, अप्सन ख 2 वर्षसम्म, अप्सन ग 3 वर्षसम्म, अप्सन घ 5 वर्षसम्म। समय सुरु हुन्छ। सदस्य राष्ट्रले संयुक्त राष्ट्र सङ्घलाई बुझाउनु पर्ने रकम कति वर्षसम्म नबुझाएमा मतदानमा भाग लिन नपाउने व्यवस्था रहेको छ? यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ख 2 वर्षसम्म। 2 वर्षसम्म रकम नबुझाएमा मतदानमा भाग लिन नपाउने व्यवस्था रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कारको स्थापना चाहिँ 1966 सालमा भएको हो। त्यसैगरी यो पुरस्कार नेपालका गणेश मान सिंहले प्राप्त गरेका थिए। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार नेपालका गणेशमान सिंहले प्राप्त गरेका थिए। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा 30 धाराहरू रहेका छन्, ख्याल गर्नुहोला। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो पदक युनाइटेड नेसन मेडल रहेको छ साथीहरू। विश्व बैङ्कले 1978 देखि विश्व विकास प्रतिवेदन प्रकाश गर्न थालेको हो। हालसम्म संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 5 पटक संशोधन गरिएको छ साथीहरू। यो विश्व बैङ्क संयुक्त राष्ट्र सङ्घको विशिष्टीकरण संस्था हो, ख्याल गर्नुहोला। त्यसैगरी शान्ति स्थापना सम्बन्धी कार्यका लागि विभिन्न मुलुकको विभिन्न स्थानमा खटिएका सैनिक तथा प्रहरीहरूको निलो रङको टोपी लगाउने गर्दछन्। यिनै शान्ति सैनिकहरूलाई ब्लू हेलमेट भन्ने गरिन्छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित गरेको प्रस्तावलाई चाहिँ आइटम 19 भन्ने गरिन्छ। यो पनि ख्याल गर्नुहोला है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। नेपालले युएनओ को लागि स्थायी प्रतिनिधि पठाउन कहिलेदेखि सुरु गरेको हो? नेपालले संयुक्त राष्ट्र सङ्घको लागि स्थायी प्रतिनिधि पठाउन कहिलेदेखि सुरु गरेको हो भन्ने प्रश्न रहेको छ। सन् 1959, सन् 1969, सन् 1965, सन् 1965 र सन् 1955। समय सुरु हुन्छ। नेपालले संयुक्त राष्ट्र सङ्घको लागि स्थायी प्रतिनिधि पठाउन कहिलेदेखि सुरु गरेको भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क सन् 1959 देखि। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घका लागि नेपाली केही स्थायी प्रतिनिधिहरूको बारेमा हामी छलफल गर्दैछौँ। पहिलो प्रतिनिधि रहेका थिए ऋषिकेश शाह, त्यसपछि दोस्रोमा मातृका प्रसाद कोइराला रहेका थिए, त्यसैगरी पदमबहादुर खत्री, त्यसैगरी शैलेन्द्र प्रसाद उपाध्याय, उद्धवदेव भट्ट, अमृत बहादुर राई। चौथौँ स्थायी प्रतिनिधि चाहिँ अमृत बहादुर राई र 15औँ लोकबहादुर थापा, जुन 2023 जुलाई 12 देखिको यिनी चाहिँ स्थायी प्रतिनिधि रहेका छन् साथीहरू। नेपालको संयुक्त राष्ट्र सङ्घका लागि स्थायी प्रतिनिधि हालको स्थायी प्रतिनिधि लोकबहादुर थापा हुन्। 2023 जुलाई 12 देखि यिनी चाहिँ स्थायी प्रतिनिधि भएका छन्। अब ख्याल गर्नुहोला, पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह, दोस्रो चाहिँ मातृका प्रसाद कोइराला, तेस्रो पदमबहादुर खत्री, चौथो शैलेन्द्र प्रसाद उपाध्याय, पाँचौँ उद्धवदेव भट्ट। त्यसै गरी चाहिँ अन्तिम दोस्रो चाहिँ 14मा अमृत बहादुर राई भने अन्तिममा चाहिँ लोकबहादुर थापा 2023 जुलाई 12 देखि चाहिँ स्थायी प्रतिनिधि रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कतिवटा रहेका छन्? संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कतिवटा रहेका छन्? अप्सन क 15वटा, अप्सन ख 20वटा, अप्सन ग 8वटा र अप्सन घ 12वटा। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कतिवटा रहेका छन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन क 15वटा। त्यसै गरी साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाहरूमध्ये पहिलो विशिष्टीकृत संस्था चाहिँ ILO रहेको छ। सबैभन्दा पछिल्लो संस्था चाहिँ IFAD रहेको छ, जुन अन्तर्राष्ट्रिय कृषि विकास कोष हो। यो संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको अन्तिम विशिष्टीकृत संस्था अथवा सबैभन्दा पछिको संस्था चाहिँ IFAD अन्तर्राष्ट्रिय कृषि विकास कोष रहेको छ। साथीहरू ख्याल गर्नुहोला, नेपालले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थामध्ये सदस्यता लिएको पहिलो संस्था चाहिँ FAO रहेको छ भने अन्तिम सदस्य, अन्तिम यहाँ पहिलो भएको छ साथीहरू, यो अन्तिम भनेर बुझ्नुहोला। संयुक्त राष्ट्र सङ्घको अन्तिम विशिष्टीकृत संस्थामा सदस्यता लिएको नेपालले चाहिँ UNIDO हो, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको अन्तिम सदस्यता लिएको नेपालले चाहिँ संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन हो भनेर बुझ्नुहोस्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि कहिले निवेदन दिएको थियो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि कहिले निवेदन दिएको थियो? सन् 1948 जुन 12मा, सन् 1949 फेब्रुअरी 13मा, सन् 1955 डिसेम्बर 14मा र सन् 1958 जुन 12मा। समय सुरु हुन्छ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यताका लागि कहिले निवेदन दिएको थियो भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख 1949 फेब्रुअरी 13 तारिकमा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालले चाहिँ सन् 1949 फेब्रुअरी 13मा चाहिँ सदस्यताका लागि निवेदन दिएको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि रञ्जना लिपिमा चाहिँ निवेदन दिएको थियो भने सन् 1955 डिसेम्बर 14मा सदस्यता प्राप्त गरेको थियो। त्यसैगरी सन् 1958 जुन 12मा संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा चाहिँ आफ्ना सैनिकहरूलाई सहभागी गराउँदै आएको छ नेपालले। सन् 1991मा नेपाल प्रहरी संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा चाहिँ सहभागी हुँदै आएको छन्। त्यसैगरी साथीहरू नेपालले युएनको सदस्य प्राप्त गर्दा महासभामा 57 राष्ट्रले चाहिँ समर्थन गरेका थिए भने सन् 2008मा सशस्त्र प्रहरीदेखि शान्ति सेनामा सहभागी हुन थालेको सन् 2008मा हो। नेपालको शान्ति प्रक्रियालाई सहयोग गर्ने उद्देश्यले नेपालमा राष्ट्र सङ्घीय शान्ति मिसन अनमिनको स्थापना विक्रमसम्म 2063 माघ 9 गते भएको थियो। पटक पटक गरी 7 पटकसम्म यसको म्याद थप गरिएको थियो र नेपाल संयुक्त राष्ट्र सङ्घको 72औं सदस्य भएको थियो है त साथीहरू। त्यसैगरी नेपालमा अनमिनले नेपाली सेनाको मुख्य 7 शिविर काठमाडौँमा रहेको छाउनी स्थित हतियार राखिएको कन्टेनरको अनुगमन गर्ने जिम्मा पाएको थियो साथीहरू। भने नेपालबाट विक्रमसम्वत 2067 पुस 30 गते चाहिँ अनमिन बहिर्गमन भएको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7, विश्व बैङ्कको सदस्यता लिन संयुक्त राष्ट्र सङ्घको कुन विशेषीकृत संस्थाको सदस्यता अनिवार्य लिनुपर्ने प्रावधान रहेको छ? अप्सन क ILO, option ख FAO, option ग IMF र अप्सन घ ITU। समय सुरु हुन्छ। विश्व बैङ्कको सदस्यता लिन संयुक्त राष्ट्र सङ्घको कुन विशेषीकृत संस्थाको सदस्यता अनिवार्य लिनुपर्ने प्रावधान रहेको छ भन्ने प्रश्नमा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ IMF। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, हाल संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष निगरानीमा 15 मुलुक राष्ट्रमा शान्ति सेना कार्यरत छन्। त्यसैगरी संयुक्त राष्ट्र सङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक चाहिँ नानसेन हो। सबैभन्दा ठुलो सम्मेलन 1992मा भएको थियो, ब्राजिलको रियो the जेनेरियोमा भएको थियो, जुन पृथ्वी सम्मेलन रहेको छ साथीहरू।
संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो सम्मेलन पृथ्वी सम्मेलन हो, जुन 1992 ब्राजिलको रियो the जेनेरोमा भएको थियो। नोबेल पुरस्कार पाउने युएनओको एजेन्सीहरू UNHCR 1954 र 1981मा दुई पटक पाएको थियो भने युनिसेफ 1965मा पाएको थियो भने ILO 1969मा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। संयुक्त राष्ट्र सङ्घको मुख्य भवनको कति तला रहेको छ? संयुक्त राष्ट्र सङ्घको मुख्य भवन कति तलाको रहेको छ? अप्सन क 25 तला, अप्सन ख 32 तला, अप्सन ग 39 तला र अप्सन घ 42 तला। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको मुख्य भवनको कति तला रहेको छ? संयुक्त राष्ट्र सङ्घको मुख्य भवन कति तलाको रहेको छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन क 39 तला रहेको छ साथीहरू। र थप जानकारीका लागि ख्याल गर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको मुख्य भवनको निर्माण सन् 1992मा पुरा भएको थियो। त्यस भवनमा चाहिँ 39वटा तला रहेका छन् भने 155 मिटर उचाइ रहेको छ अथवा 509 फिट अग्लो रहेको छ। संयुक्त राष्ट्र सङ्घको कार्यालय 17 एकड 69 वर्ग किलोमिटर रहेको छ। महासचिवको कार्यालय 38औं तलामा रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। ग्रामीण गरिबी न्यूनीकरणमा विशेष ध्यान केन्द्रित हुने युएनओको विशेषीकृत संस्था कुन हो? यो युएनई है त साथीहरू, यहाँनिर टाइपिङ मिस्टेक छ साथीहरू, यहाँ युएनओ भनेर सम्झिनुहोस्। युएनओ संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था कुन हो? अप्सन क अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन ख अन्तर्राष्ट्रिय कृषि विकास कोष, अप्सन ग खाद्य तथा कृषि सङ्गठन र अप्सन घ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ। समय सुरु हुन्छ। ग्रामीण गरिबी न्यूनीकरणमा विशेष ध्यान केन्द्रित हुने संयुक्त राष्ट्र सङ्घको विशेष संस्था कुन हो? यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख अन्तर्राष्ट्रिय कृषि विकास कोष। र साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोस्, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को यहाँ फुल फर्म हुन्छ International Fund for Agriculture Development. त्यसै गरी यसको मुख्य कार्यालय चाहिँ रोम, इटलीको रोममा रहेको छ भने यसको स्थापना सन् 1970मा भएको हो। विकासशील देशहरूमा गरिब ग्रामीण जनसङ्ख्यासँग गरिबी, भोकमरी, त्यसै गरी कुपोषण हटाउन, उनीहरूको उत्पादक र आय बढाउन र उनीहरूको जीवनको गुणस्तर सुधार गर्नका लागि चाहिँ यो अन्तर्राष्ट्रिय कृषि विकास कोषको स्थापना गरिएको हो अथवा यसको चाहिँ मुख्य विशेषता हो है त साथीहरू। ख्याल गर्नुहोला, अन्तर्राष्ट्रिय कृषि विकास कोषको मुख्य काम के हो अथवा चाहिँ विशेषता के हो भन्ने प्रश्नमा चाहिँ तपाईँले यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू अब अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको विशेषता हेर्नुहोस्। ICAO को फुल फर्म हुन्छ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हुन्छ। यसको मुख्य कार्यालय चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेको छ र यसको स्थापना 1947मा भएको हो। त्यसै गरी साथीहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको नेपालको सदस्यता चाहिँ 1960 जुलाई 29मा हो। विश्वव्यापी हवाई यातायातको लागि चाहिँ मापदण्डहरू विकास गर्ने उद्देश्यले चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको स्थापना गरिएको हो। आफ्ना 193 सदस्य राष्ट्रहरूलाई उनीहरूको सामाजिक आर्थिक लाभको लागि विश्वको आकाश साझा गर्न मद्दत गर्ने उद्देश्य पनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको हो। त्यसै गरी साथीहरू हेरौँ प्रश्न नम्बर 10। संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था खाद्य तथा कृषि सङ्गठन FAO को मुख्य कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था खाद्य तथा कृषि सङ्गठन FAO को मुख्य कार्यालय कहाँ रहेको छ? अप्सन क इटालीको रोम, अप्सन ख क्यानाडाको मोन्ट्रियल, अप्सन ग स्विजरल्यान्डको जेनेभा र अप्सन घ वासिङटन डिसी अमेरिका। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था खाद्य तथा कृषि सङ्गठन FAO को मुख्य कार्यालय कहाँ रहेको छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क इटालीको रोम सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, खाद्य तथा कृषि सङ्गठन FAO जसको पुरा रूप हुन्छ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यसको मुख्य कार्यालय चाहिँ इटालीको रोममा रहेको छ। त्यसैगरी यस संस्थाको स्थापना 1945 अक्टोबर 16 तारिकमा भएको हो। त्यसैगरी साथीहरू नेपालको सदस्यता खाद्य तथा कृषि सङ्गठनसँग 1991 नोभेम्बर 27 तारिकमा भएको हो। साथीहरू यो विश्वव्यापी हवाई यातायातको लागि मापदण्डहरू विकास गर्ने यो चाहिँ खाद्य तथा कृषि सङ्गठनको विशेषता होइन, यो नागरिक उड्डयन सङ्घको रहेको छ। साथीहरू यहाँ प्राविधिक मिस्टेक भएको छ, यसलाई चाहिँ टाइपिङ गर्दाखेरि पुनः रिपिट भएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको चाहिँ विशेषता रहेको छ साथीहरू, खाद्य तथा कृषि सङ्गठनको विशेषता होइन, ख्याल गर्नुहोला, यसलाई चाहिँ सच्याउनुहोला। यद्यपि भोकमरी विरुद्ध लड्न अन्तर्राष्ट्रिय प्रयासहरूको नेतृत्व गर्ने यो अर्को विशेषता रहेको छ खाद्य तथा कृषि सङ्गठनको। विकासशील र विकासित देशहरूबीच सम्झौताहरू वार्ता गर्ने मञ्च र विकासलाई सहयोग गर्न प्राविधिक ज्ञान र जानकारीको स्रोत दुवै रहेको विशेषता चाहिँ खाद्य तथा कृषि सङ्गठनको हो। त्यसै गरी साथीहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, जसको प्रारूप हुन्छ इन्टरनेसनल लेबर अर्गनाइजेसन। यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1919 अप्रिल 11 तारिकमा भएको साथीहरू। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नेपालको सदस्य चाहिँ 1965 डिसेम्बर 16 भएको हो। सहकार्यको स्वतन्त्रता, सामूहिक सौदाबाजी, जबरजस्ती श्रमको उन्मूलन र अवसर र व्यवहारको समानतामा अन्तर्राष्ट्रिय मापदण्डहरू तर्जुमा गरेर अन्तर्राष्ट्रिय श्रम अधिकारहरूलाई प्रवर्धन गर्ने मुख्य जिम्मेवारी अथवा विशेषता चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को नेपालले कहिले सदस्यता लिएको थियो भन्ने प्रश्न रहेको छ। सन् 1963 सेप्टेम्बर 6, सन् 1951 सेप्टेम्बर 21, सन् 1965 सेप्टेम्बर 10, सन् 1961 सेप्टेम्बर 6। समय सुरु हुन्छ साथीहरू। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को नेपालले सदस्यता कहिले लिएको थियो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ, सन् 1961 सेप्टेम्बर 6 तारिकमा। र साथीहरू थप जानकारीका लागि ख्याल गर्नुहोला, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को प्रारूप हुन्छ इन्टरनेसनल मोनिटरी फन्ड हुन्छ। त्यसैगरी यसको मुख्य कार्यालय संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा मुख्य कार्यालय रहेको छ। यसको स्थापना 1945 डिसेम्बर 27 भएको हो। नेपालको सदस्यता चाहिँ 1961 सेप्टेम्बर 6 तारिकमा भएको हो। भुक्तानी सन्तुलन समायोजन र प्राविधिक सहयोगलाई सहज बनाउन देशहरूलाई अस्थायी वित्तीय सहायता प्रदान गरेर आर्थिक वृद्धि र रोजगारीलाई बढावा दिने यसको मुख्य उद्देश्य रहेको छ साथीहरू, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को। त्यसै गरी साथीहरू अन्तर्राष्ट्रिय सामुद्रिक परिवहन सङ्गठन IMO, जसको पुरा रूप हुन्छ इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन हुन्छ र यसको मुख्य कार्यालय संयुक्त अधिराज्य अमेरिकाको लन्डनमा रहेको छ। यसको स्थापना 1948 भएको हो। नेपालको सदस्य चाहिँ 1979 जनवरी 31 तारिकमा भएको थियो। त्यसै गरी साथीहरू ख्याल गर्नुहोस्, सुरक्षा र वातावरणीय सरोकार, कानुनी मामिला, प्राविधिक सहयोग, सुरक्षा र दक्षतालाई संयोजन गर्दै एक व्यापक ढुवानी नियामक रूपरेखा सिर्जना गर्ने उद्देश्य अथवा चाहिँ जिम्मेवारी अन्तर्राष्ट्रिय सामुद्रिक परिवहन सङ्गठन IMO को हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था युनेस्को को स्थापना कहिले भएको हो? सन् 1945 नोभेम्बर 4, सन् 1956 नोभेम्बर 4, सन् 1946 नोभेम्बर 4 र सन् 1966 नोभेम्बर 4। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था युनेस्को स्थापना कहिले भएको भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ सन् 1946 नोभेम्बर 4 तारिकमा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, युनेस्को सम्बन्धी जानकारी। यसको पुरा रूप हुन्छ United Nation Educational Scientific and Cultural Organization हुन्छ र यसको मुख्य कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। स्थापना 1946 नोभेम्बर 4 तारिकमा भएको हो र युनेस्को नेपालको सदस्यता चाहिँ 1953 मे 1 मा हो। शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठनले शिक्षक तालिमदेखि लिएर विश्वव्यापी शिक्षा सुधार गर्न मद्दत गर्ने यसको मुख्य उद्देश्य चाहिँ रहेको छ युनेस्को। विश्वभरका महत्त्वपूर्ण ऐतिहासिक र सांस्कृतिक स्थलहरूको संरक्षण गर्नेसम्म सबै कुरामा केन्द्रित गर्ने काम चाहिँ युनेस्को रहेको छ साथीहरू। त्यसै गरी साथीहरू अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU रूप हुन्छ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन हुन्छ र यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ साथीहरू र यसको स्थापना 1944 भएको हो र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को सदस्यता नेपालको 1957 डिसेम्बर 5 भएको हो। त्यसै गरी सूचना र सञ्चार प्रविधिहरूको लागि संयुक्त राष्ट्र सङ्घको विशेष एजेन्सीको रूपमा चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले कार्य गर्दछ अथवा यसको मुख्य विशेषता सबैको सञ्चार गर्ने मौलिक अधिकारको रक्षा र समर्थन गर्ने यसको मुख्य कार्य रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13।
दिगो र विश्वव्यापी रूपमा पहुँचयोग्य पर्यटनको प्रवर्धनको लागि जिम्मेवार संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन हो भनिएको छ। दिगो र विश्वव्यापी रूपमा पहुँचयोग्य पर्यटनको प्रवर्धनको लागि जिम्मेवार यो चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको कुन संस्थाको कार्य रहेको छ भन्ने प्रश्न छ। अप्सन क विश्व स्वास्थ्य सङ्गठन WHO, option ख विश्व हुलाक सङ्घ UPU, त्यसै गरी अन्तर्राष्ट्रिय वैदिक सम्पत्ति सङ्गठन IWIPO, त्यसै गरी अप्सन घ संयुक्त राष्ट्र विश्व पर्यटन सङ्गठन। समय सुरु हुन्छ साथीहरू। दिगो र विश्वव्यापी रूपमा पहुँचयोग्य पर्यटनको प्रवर्धनको लागि जिम्मेवार। अब पर्यटन भन्ने बित्तिकै हामीले चाहिँ पर्यटन बुझ्नुपर्छ, तसर्थ अप्सन घ सही जवाफ रहेको छ साथीहरू। त्यसै गरी साथीहरू थप जानकारीका लागि ख्याल गर्नु, संयुक्त राष्ट्र सङ्घ विश्व पर्यटन सङ्गठन UNWTO को पुरा रूप हुन्छ वर्ल्ड टुरिज्म अर्गनाइजेसन। UN को मतलब हुन्छ युनाइटेड नेसन भनेर बुझ्नु साथीहरू। United Nation World Tourism Organization, यसको मुख्य कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। यसको स्थापना 1974 जनवरी 2 तारिकमा हो। नेपालको सदस्यता चाहिँ 1975 सालमा संयुक्त राष्ट्र सङ्घ विश्व पर्यटन सङ्गठनको सदस्यता नेपालले लिएको थियो। दिगो र विश्वव्यापी रूपमा पहुँचयोग्य पर्यटनको प्रवर्धनका लागि मुख्य जिम्मेवार यसको मुख्य विशेषता अथवा उद्देश्य रहेको छ। त्यसै गरी साथीहरू संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO रहेको छ, जसको प्रारूप हुन्छ United Nation Industrial Development Organization हुन्छ। यसको मुख्य कार्यालय अस्ट्रेलियाको भियानामा रहेको छ। यसको स्थापना चाहिँ 1967मा भएको हो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO को नेपालको सदस्यता 1983 डिसेम्बर 9 भएको हो। गरिबी न्यूनीकरण, समावेशी र विश्वव्यापीकरण र वातावरणीय दिगोपनको लागि औद्योगिक विकासलाई प्रवर्धन गर्ने कार्य अथवा मुख्य उद्देश्य संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठनको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्य कार्यालय कहाँ रहेको छ? अप्सन क स्विजरल्यान्डको जेनेभा, अप्सन ख स्विजरल्यान्डको बर्न, अप्सन ग संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा, त्यसै गरी अप्सन घ डेनमार्कको कोपेनहेगनमा। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्य कार्यालय कहाँ रहेको छ? यस प्रश्नको सही जवाफ हुन्छ स्विजरल्यान्डको जेनेभामा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, विश्व स्वास्थ्य सङ्गठन WHO को पुरा रूप हुन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसन। यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1948 अप्रिल 7 तारिकमा रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको नेपालको सदस्य चाहिँ 1954 मे 10 भएको हो। उद्देश्य सबै मानिसहरूले उच्चतम सम्भावित स्वास्थ्य स्तर प्राप्त गर्नु यस WHO को मुख्य उद्देश्य रहेको छ। त्यसै गरी WHO संविधानमा चाहिँ परिभाषित स्वास्थ्यपूर्ण शारीरिक, मानसिक र सामाजिक कल्याणको अवस्था हो र केवल रोग वा अशक्तताको अनुपस्थिति मात्र होइन भन्ने चाहिँ WHO सम्बन्धी चाहिँ संविधानमा परिभाषित गरेको परिभाषा रहेको छ। त्यसै गरी साथीहरू ख्याल गर्नुहोला, विश्व हुलाक सङ्घ UPU को पुरा रूप हुन्छ युनिभर्सल पोस्टल युनियन। यसको मुख्य कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ। विश्व हुलाक सङ्घ UPU को नेपालको सदस्यता 1956 जुलाई 11मा भएको हो। हुलाक क्षेत्रका खेलाडीहरू बीचको सहयोगका लागि प्राथमिक मञ्चको रूपमा चाहिँ विश्व हुलाक सङ्घले कार्य गर्दछ भने विश्वव्यापी नेटवर्क सुनिश्चित गर्न मद्दत गर्ने यसको मुख्य उद्देश्य रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। संयुक्त राष्ट्र सङ्घको महासभाको तलका प्रमुख कार्यमध्ये कुन होइन भनिएको छ? संयुक्त राष्ट्र सङ्घको महासभाको तलका प्रमुख कार्यमध्ये कुन होइन? अप्सन क अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, अप्सन ख युएनओ को बजेट स्वीकृति गर्ने, अप्सन ग नियुक्तिका लागि महासचिवको सिफारिस गर्ने र अप्सन घ नयाँ सदस्यता प्रदान गर्ने। समय सुरु हुन्छ। संयुक्त राष्ट्र सङ्घको महासभाको तलका प्रमुख कार्यमध्ये कुन होइन भन्ने प्रश्न रहेको छ साथीहरू। साथीहरू यस प्रश्नको सही जवाफ हुन्छ नियुक्तिका लागि महासचिवको सिफारिस गर्ने काम संयुक्त राष्ट्र सङ्घको महासभाको होइन। यसले चाहिँ नियुक्ति प्रदान गर्छ, सिफारिस गर्ने काम चाहिँ सुरक्षा परिषदको हो। त्यसै गरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, महासभाका प्रमुख कार्यहरू अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने रहेको छ। त्यसै गरी युएनओ को बजेट स्वीकृति गर्ने काम पनि महासभाको हो। सुरक्षा परिषदको अस्थायी राष्ट्रको चुनाव गर्ने काम पनि महासभाको हो। त्यसै गरी नयाँ सदस्यता प्रदान गर्ने काम महासभाको हो।
सुरक्षा परिषदको सिफारिसमा महासचिवको नियुक्ति गर्ने काम चाहिँ महासभाको हो। साथीहरू, अघि नै अप्सनमा रहेको थियो। सिफारिस गर्ने काम भनेको थियो, सिफारिस चाहिँ सुरक्षा परिषदले गर्दछ, नियुक्ति चाहिँ महासभाले गर्दछ। सङ्गठनको आर्थिक क्रियाकलापको नियन्त्रण गर्ने काम यसको मुख्य काम। त्यसै गरी सामाजिक परिषदका सदस्य तथा न्यायालयका सदस्यहरूको नियुक्ति प्रदान गर्ने काम पनि संयुक्त राष्ट्र सङ्घको महासभाको प्रमुख कार्य रहेको छ। साथीहरू, आजको सेसनमा हामी संयुक्त राष्ट्र सङ्घ सम्बन्धी विभिन्न प्रश्नहरू राख्ने प्रयास गरौँ। 15वटा प्रश्न भए तापनि करिब करिब यसमा चाहिँ 150 भन्दा बढी जानकारीहरूलाई हामीले जोड्ने प्रयास गऱ्यौँ। आजको यो सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला र आउने सेसनमा हामी थप संयुक्त राष्ट्र सङ्घ सम्बन्धी भाग 4 लिएर उपस्थित हुनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। यति भन्दै, यति आग्रह गर्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।